विदेशबाट आउनु भएको हो दाइ?
अँ।
अनि खुरुखुरु घर जान छोडेर यहाँ के गरेर बस्नु भएको छ त?
यस्तो एकजना सङ्घलाई पर्खेर बसेको छु क्या, त्यो रक्सी लिन जानुमा छ, नास्ता खाने भने अब त्यही भएर।
कतै त्यो सुल्पा खाँदै गरेको मान्छे त होइन?
अँ हो, त्योसँग त सुल्पा पनि थियो।
आपै तपाईँलाई यहाँको बारेमा केही पनि थाहा छैन?
अँ।
जो मान्छेसँग तपाईँ भेट्नुभयो नि त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको।
त्यो मरेको मान्छे हो?
अँ, त्यो मान्छे त छल हो छल। त्यो मान्छे त सबैलाई रक्सी खाम भन्छ अनि रातिसम्म पर्खाएर डराउन दिन्छ। अब घाम पनि डुब्न लाग्यो, तपाईँ छिटो घर गइहाल्नुहोस्। त्यो मान्छे त छल हो छल, त्यसले त पिछा छोड्दैन। रात पनि पर्न लाग्यो, तपाईँ घर गइहाल्नुहोस् छिटो।
हुन्छ हुन्छ।
छिटो जानु छिटो। ए दाइ, घाम डुब्न लाग्यो, छिटो जानु छिटो। छल हो छल,
ए दाइ पर्खिनु न भने,
त्यो मान्छे त छल हो छल, छल हो छल।
ए दाइ पर्खिनु न भने, पर्खिनु। ए दाइ पर्खिनुहोस् न भने, रक्सी खाने रक्सी रक्सी लिएर दाइ कहाँ एक्लै मलाई छोडेर आएको दाइ? यो रक्सी म एक्लै कहाँ खान सक्छु र, सँगै खाम्ला नि।
तल चौपारीमा एकजना केटीले।
केटी कतै त्यो बरियो र हँसे उचालेको केटी त होइन?
तिमीलाई कसरी थाहा भयो?
अनि त्यो केटी कहाँदेखि आयो कहाँ गयो त्यो पनि थाहा पाउनु भएन होला।
कहाँबाट आयो कहाँबाट गयो त्यो पनि थाहा भएन।
ए दाइ त्यो केटी होइन, त्यो त चुरेनी हो।
नि
3 वर्ष अगाडि त्यो त्यही चौपारोमा झुन्डेर मरेको। बेला बेला मान्छेलाई यसरी नै तर्साउन दिन्छ। त्यही भएर दाइ मैले त गोजीमा चुरा राखेर हिँड्छु, अनि बेला बेला त्यो बाटो हिँड्दाखेरि सुल्पा खाएर हिँड्छु म। आगोको वरिपरि चुरेनीहरू आउन सक्दैन रे दाइ।
केटीले ल तिमी।
दाइ त्यो केटी सेटी छोडिदिनुहोस्। हेर्नुहोस् मैले रक्सी लिएर आएको छु, रक्सी खाने ज्यानस्यान तटाउने डरसर भाग्छ, अनि म आफ्नो बाटो तपाईँ आफ्नो बाटो हुन्छ। लौ दाइ रक्सी खाने आफ्नो डर भगाउने अनि जाने, मेरो काम छ, म गएँ। ल दाइ भेट्दै गरौँ ल।
ओहो दाई नमस्कार।
नमस्कार, तिमी मोइते भाइ होइन र?
हो
के छ हालखबर?
ठिकै छ दाई, बरु तपाईँको पो अत्तो पत्तो छैन, अचानक आउनुभयो त।
के गर्ने भाइ, कम्पनी टुटेर गाउँघरमा खबर गर्न पाइएन, आइयो।
दाई धेरै मोटाउनु भएछ त।
के गर्ने भाइ, पैसा कमाउन सकिनँ, यही त हो। अनि अहिले कहाँबाट हो नि?
म तल घोप्टे बजारबाट आएको दाई।
घोप्टे बजार? त्यो घोप्टे बजारबाट त म पनि त आइरहेको छु धेरै।
ए तपाईँ त्यो चौपारोको बाटो आउनुभयो होला?
अँ, त्यो चौपारको बाटोबाट आएको।
तपाईँलाई थाहा छैन त्यो बाटो त कोही हिँड्दैन नि त।
कोही हिँड्दैन नि। अघि भर्खर त एकजनासँग रक्सी खाएर आइयो हो त।
रक्सी
अँ, रक्सीको जर्किन त यहीँ मसँग छ। अरे जर्किन कता गएछ?
जाउँ दाइ, यहाँ बस्नु ठिक छैन, साँझ पर्न लागिसक्यो।
हो।
तल गोनम गाउँको दुईजना लोग्ने स्वास्नी रहेछन्, सधैँ सधैँ झगडा गरिराख्ने। एक दिन त बेसी नराम्रो तालसँग झगडा गरेछन्। त्यसपछि स्वास्नीले सहन नसकेर त्यो चौपारामा गएर झुन्डेर आत्महत्या गरे।
झुन्नेर।
त्यसको केही दिनपछि लोग्ने पनि त्यो ठाउँमा रक्सी खाएर मरेको फेला पर्यो। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ त्यसलाई त्यो ठाउँमा डराउन दिन्छ अरे। तपाईँको त भाग्य बलियो रहेछ दाइ, धन्न तपाईँले छलेनछन् तिनीहरूले। आजकल त त्यो बाटो कोही पनि हिँड्दैन दाइ, त्यही भएर।
ए भाइ, म अलि थाकेको छु, म छिटो हिँड्छु है।
हजुर। ल हुन्छ हुन्छ दाइ। अनि दाइ विदेश त टन्नै बसेछौ त, पैसा पनि दह्रो कमायो होला।
5-7 वर्ष बस्यो नि भाइ, के जमाउने
अनि 7-7 वर्षमा नकमामा
मैते कान्छा, तिमी मैते भाइ होइन र?
हो।
के छ हालखबर?
हिँड्नुहोस् दाइ, छिटो जाउँ, अबेर भइसक्यो।
जो मान्छेसँग तपाईँ भेट्नुभयो नि त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको। त्यो मान्छे त छल हो छल, छल हो छल।
ए दाइ, त्यो केटी होइन, त्यो त चुरेनी हो। त्यो त्यही चौबारोमा झुन्डेर मरेको। बेला बेला मान्छेलाई यसरी नै तर्साउने दिन्छ।
मैते कान्छा,
तपाईँलाई थाहा छैन त्यो बाटो त कोही हिँड्दैन नि त। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ त्यसलाई त्यो ठाउँमा डराउन दिन्छ अरे।